महावीर पुन सर नमस्ते।
नमस्कार।
सर, अहिले किताबको बिक्री कस्तो छ अहिले?
अहिले राम्रो भइरहेछ, झन्डै 1 लाख पुग्नलाई अब 2000 जति बाँकी छ।
भनेपछि यो चाहिँ कति जिल्लामा बिक्री गर्नुभयो अहिले?
अब 29वटा जिल्ला सिद्धियो, आज चाहिँ 30औं जिल्ला सुरु हुन्छ।
ए भन्दाखेरि अब कति समयको अभियान हो तपाईँको यो?
यो अभियान थाहा छैन अब कति समय लाग्छ। आज 130 दिन भयो, आज चाहिँ
हजुर।
30औं दिन हुन्छ। अब यो भनेको 4 महिना र 10 दिन भयो, तर अब यो कति दिन लाग्छ भन्ने कुरो चाहिँ थाहा छैन। तर मिनिमम 4 महिना चाहिँ अरू लाग्ला।
ए मिनिमम 4 महिना अरू लाग्ला। अब देश विदेशमा सबैतिरबाट रुचाएका छन्। अब यो चाहिँ कृषि औजार कारखाना चलाउनको लागि भन्नुभएको छ तपाईँले, यो कृषि औजार कारखाना चलाउन सम्भव होला?
चलिरहेछ त कृषि औजार कारखाना त अहिले चलिरहेछ, किनभने सरकारसँग जब हामीले सम्झौता गरेका थियौँ, त्यो सम्झौता गर्ने बित्तिकै हामीले कारखानालाई चाहिँ मर्मत गर्न सुरु गऱ्यौँ। मर्मत गर्नलाई चाहिँ 11 महिना लाग्यो र 11 महिनापछि अब विगत 6-7 महिनामा चाहिँ हामीले अहिले चाहिँ कस्ता कस्ता किसिमका औजारहरू बनाउँदाखेरि किसानहरूलाई उपयुक्त हुन्छ र हामीले कस्ता कस्ता किसिमका औजारहरू सुपथ मूल्यमा बनाउन सकिने जति कुराहरू त्यसको चाहिँ R&D गरेर त्यसको स्याम्पलहरू बनाएर परीक्षणहरू गरिरहेछन्। अहिले झन्डै 15वटा चाहिँ औजारहरूको चाहिँ त्यसको स्याम्पलहरू बनेको छ र परीक्षण भइरहेको छ। अब 6-7 महिनाभित्रमा करिब कति हुन्छ एक्ज्याक्टली थाहा छैन, तर 8-9 किसिमका अथवा 9-10 किसिमका औजारहरूको उत्पादन नै सुरु हुन्छ।
जस्तो अब बजेटमा नि केही अपेक्षा गर्नुभएको थियो होला सरकारले, बजेटमा त कृषि औजार कारखानालाई केही छुट्याएको देखि नदिएको नराखेको भन्ने कुरा तपाईँले लेख्नुभयो जस्तो लाग्यो। केही कुरा भएको थियो र अनि नराखेको हो बजेट?
होइन, हामी कहिले पनि कसैसँग पनि कुरै गर्दैनौँ कि बजेट राखिदिनुहोस् भनेर हामी कसैलाई भन्दैनौँ। मैले अहिलेसम्म भनेको छैन। राष्ट्रिय आविष्कार केन्द्रको लागि बजेट राखिदिनुहोस्, वीरगञ्ज कृषि औजार कारखाना चलाउनलाई बजेट राखिदिनुहोस् अथवा आविष्कार केन्द्र सञ्चालन गर्नुको लागि सहयोग गर्नुहोस् भनेर मैले कसैलाई भन्दिनँ अहिलेसम्म। र यो कुरा भनेको चाहिँ अब सम्बन्धित मान्छेहरूले मनैदेखि हृदयदेखि नै सोचेर उनीहरूले यो चिज चाहिँ एकदम देशको लागि आवश्यक हो, जनताको लागि आवश्यक हो भन्ने कुरा सोचेर चाहिँ उनीहरूले नै राख्नुपर्ने हो, तर त्यसो गर्दैन। यो किन मैले भनिरहेको छु भने कुनै पनि कुरा चाकरी गरेर सरकारलाई अथवा कसैलाई कुनै व्यक्तिलाई चाकरी गरेर चाहिँ फाइदा लुट्ने कुरा होइन। यो हाम्रो यो जनतालाई फाइदा दिने कुरा हो। जनतालाई फाइदा दिने कुरामा नेतृत्वहरूले अथवा सरकारले अथवा कुनै व्यक्तिले चाहिँ आफ्नो स्व इच्छाले आफ्नो भित्री हृदयदेखि नै अन्तर्मनबाट आएर गर्नुपर्ने कुरा हो। म त्यसो गर्न चाहन्छु।
जस्तो अब किताब बिक्री गरेर अब त्यो कम्पनी चलाउने तपाईँको भन्दा त विदेशमा भएका नेपालीहरूलाई नै बरु एउटा भनौँ न एउटा सेयर बिक्री गरेर चलाउन पो राम्रो हुन्थ्यो कि भन्ने मेरो सुझाव चाहिँ।
होइन, त्यो चाहिँ एकदमै त्यो कुरै नबुझिकन नबुझेको एउटा लाटो मान्छेले भन्ने कुरा हो। धेरैले भनिरहेछन् यसको लागि सेयर उठाउँ भनेर भनिरहेछ। अब सरकारको सम्पत्तिमा हामीले कसरी सेयर उठाउन मिल्छ?
ए होइन, छुट्टै अर्कै कम्पनी बनाउने भनेको कृषि औजार कारखानाको लागि।
त्यो छुट्टै अर्कै कम्पनी हामीले बनाउन मिल्दैन क्या। हामीले त सरकारलाई टेक्निकल सहयोग दिने भनेर काम सुरु गरेको हो।
हजुर,
सरकारको त्यो कारखानालाई मर्मत गरिदिने, सञ्चालनमा ल्याइदिने भनेर काम सुरु गरेको हो। सरकारले चाहिँ हाम्रो नाममा पास गरिदिएको होइन। र यदि के अरे सेयर गरेर आइपिओ खोलेर चाहिँ त्यो पैसा उठाउने हो भने त्यो कदम चाहिँ सरकारले गर्नुपर्छ। गर्नको लागि उनीहरूको चाहिँ हृदयबाट आउनु पर्यो नि।
त्यो विषयमा के होइन म
अब कुरै नबुझिकन, त्यो कुरै नबुझिकन मान्छे कुरै नबुझिकन मान्छेहरूले यो एउटा शिक्षा दिए जस्तो भयो के। यो शिक्षा जस्तो दिँदाखेरि मलाई चाहिँ अलिकति झोङ्क चल्छ।
जस्तो हेर्नु न, होइन छुट्टै एउटा कम्पनी बनाउन सकिन्छ कि भन्ने विषयमा एउटा कुरा भएर अनि एउटा सेयर किनेर धेरै नेपालीहरू संलग्न भएर तपाईँले को नेतृत्वमा अगाडि बढ्दाखेरि त त्यो कुरा पनि त्यति नराम्रो हो, मैले नि सुनेको थिएँ अनि मलाई नि त्यो पनि ठिकै हो नि त, के भन्नुहुँदो रहेछ महावीर पुन सरले भनेर मैले राखिदिइहालेको।
होइन, त्यो सेयर खोलेर चलाउने भन्ने त्यो कानुनी प्रक्रिया हो। सेयर खोल्ने भनेको कानुनी प्रक्रिया हो। सबै प्रक्रियाहरू सरकारले मिलाइदिनु पर्यो। त्यतिकै सेयर खोल्ने भनेर जनतालाई झुक्क्याएर सेयर उठाएर त्यो पैसा हिनामिना गर्नु त भएन नि।
त्यही त, त्यो त सरकारले प्रक्रिया अगाडि बढाइदियो भने त त्यो सजिलो हुन्थ्यो भन्ने कुरा हो। अब तपाईँको भनौँ न कति सामानहरूको माग हुँदो रहेछ कृषि औजार कारखाना तपाईँले सम्झौता गरेर जिम्मा लिनु भएपछि, भनौँ न राष्ट्रिय आविष्कार केन्द्रले जिम्मा लिएपछि त्यो कृषि औजारको कति माग हुँदो रहेछ, डिमान्ड कतिको छ?
डिमान्ड त एकदमै त्यो एक छेउ पनि हामीले पुरा गर्न सकिँदैन। अहिले हामीले अब भनौँ न 7-8 महिनामा एक वर्षभित्रमा उत्पादनहरू सुरु गरिन्छ। थोरै मात्रामा उत्पादन सुरु गर्ने हो। हाम्रो पुँजीले जति किताब बिक्छ, जति पुँजी सङ्कलन गर्न सकिन्छ त्यो पुँजीले चाहिँ उत्पादन सुरु गर्ने हो। त्यसको चाहिँ हामीले एक छेउ पनि पुरा गर्न सक्दैन भन्ने कुरा चाहिँ मलाई चाहिँ प्रष्टसँग थाहा छ।
जस्तो के के बढी माग हुने के के रहेछ औजार, कृषि औजारहरू हाम्रोमा?
अब यस्तो हो, अब कृषिको औजार भनेपछि सानो किसानहरूलाई चाहिने हो यो। खास गरी नेपालमा ठुला किसानहरू धेरै छैनन्।
हो।
अब सानो किसानहरू, थोरै थोरै जग्गा भएका किसानहरूलाई चाहिने साना औजारहरू सस्तोमा उनीहरूले किन्न सक्ने औजारहरू हो। त्यो भनेको चाहिँ कृषकलाई चाहिने औजार के हुन्छ? कुनै चिज रोप्ने, खन्ने, गोड्ने, अनि चाहिँ ड्याङ बनाउने, त्यो चाहिँ त्यो के अरे बालीलाई काट्ने, झार्ने, यस्ता यस्ता किसिमका औजारहरू हुन् जसले चाहिँ गर्दाखेरि सजिलो होस्, छिटो होस्।
हो।
सिम्पल किसिमको, ठुलो एकदमै ठुलो ठुलो मसिनहरू अमेरिकामा जस्तो ठुला ठुला मसिनहरू यहाँ बनाउनु पर्दैन, त्यस्ता मसिनहरू बनाउन सकिँदैन पनि। तर अहिले कृषकहरूलाई चाहिने भनेको सानो हाते औजारहरू नेपालको पहाडहरूमा, पाखा पखेरुहरूमा, डाँडा काँडाहरूमा जहाँ चाहिँ कृषकहरूले कृषि गरिरहेका छन् त्यस्तो ठाउँहरूमा पनि उनीहरूले लगेर सञ्चालन गर्न सकिने, चलाउन सक्ने, बनाएर मात्र हुँदैन, किन्न सक्ने पनि बनाउनु पर्यो अनि राम्रो बनाउनु पर्यो। त्यो गरेर चाहिँ काम गर्न सजिलो हुने किसिमको, उनीहरूलाई छिटो हुने किसिमको चाहिँ खेताला कम लाग्ने किसिमका औजारहरू बनाउनु पर्यो। त्यस कारणले अब त्यो कस्तो किसिमको बनाउने भन्ने कुराहरूमा एकदमै ठुलो धेरै नै समय चाहिँ यसमा चाहिँ आरएनडीमा त्यो अनुसन्धान गर्नुमा चाहिँ खर्च गर्नुपर्ने हुन्छ। र त्यो अहिले हामीले विगत 8 महिनामा त्यो आरएनडीको कामहरू गरिरहेको छ। अब हेर्दै जाउँ, यो आरएनडीको काम चाहिँ कहिले पनि रोकिँदैन, निरन्तर रूपमा आरएनडीको काम भइरहन्छ। अब आरएनडीको काम गर्दै जाँदाखेरि कुराहरूमा सफल हुन्छन् अनि त्यसलाई चाहिँ फेरि उत्पादनमा लैजाने हो।
जस्तो अब एउटा बन्द भइराखेको कम्पनी तपाईँले जिम्मा लिँदाखेरि त्यसको लागि त त्यो चलाउनको लागि त तपाईँले धेरै खर्च गर्नु पर्यो होला, मानव स्रोत अथवा भनौँ पैसाको स्रोत कसरी त्यो म्यानेज गर्नुभयो त?
त्यो कारखाना मर्मत गर्नको लागि नै 1 करोड 25 लाख रुपियाँ जति खर्च भइरहेको छ। त्यो राष्ट्रिय आविष्कार केन्द्रले खर्च गरेको हो। अब त्यसपछि अहिलेसम्म झन्डै अरू 2 करोड रुपियाँ खर्च भइसकेको छ। त्यो पनि राष्ट्रिय आविष्कार केन्द्रले गरेको हो। जब यो किताब बेचेर चाहिँ के अरे आम्दानी सुरु हुन थाल्यो, हामीले किताब बेचेको पैसा पनि त्यतातिर लगाइरहेको छ। त्योभन्दा अगाडि किताब बेचेको पैसा आउनुभन्दा अगाडि राष्ट्रिय आविष्कार केन्द्रमा भएका त्यो पनि जनताले नै दिएको हो। जनताले नै पहिलेदेखि नै जनताले दान गरेको पैसा, त्यही पैसाले चाहिँ औजार कारखाना मर्मत गरेर सञ्चालनमा ल्याउने बनाएको।
त्यही त, त्यो चलाउने विषयमा अहिले अर्थ मन्त्रालयसँग तपाईँले कति समयको लागि भन्ने एउटा सम्झौतामा उल्लेख गर्नुभएको छ अहिले?
10 वर्षको लागि छ।
10 वर्षको लागि सरकारले केही सपोर्ट गर्ने, सहयोग गर्ने, केही प्राविधिक सहयोग अथवा आर्थिक सहयोग केही गर्ने कुराहरू त सम्झौतामा छैन?
सबै छ, सम्झौतामा सबै छ। हाम्रो काम चाहिँ टेक्निकल के अरे टेक्निकल सहयोग दिने हो, सपोर्ट दिने हो र त्यो कारखाना चलाइदिने हो। उनीहरूको काम चाहिँ पैसा दिने हो, अरू चाहिँ त्यही हो, बिक्री वितरण गर्नेदेखि लिएर सञ्चालन गर्नेदेखि लिएर सबै गर्ने हाम्रो जिम्मा हो। र त्यसलाई चाहिँ औजारलाई बिक्री वितरण गरेपछि कति नाफा हुन्छ, नाफाको चाहिँ 50% के अरे सरकारको राजस्वमा दाखिला गर्नुपर्छ, त्यो पनि सम्झौतामा छ।
हजुर।
अनि के अरे बाँकी रहेको 50% चाहिँ कारखानाको चाहिँ मर्मत सम्भार यताउता सञ्चालनमा खर्च गर्ने भन्ने
सम्झौता भएपछि सरकारले पैसा दिएकै छैन उसो भए राष्ट्रिय आविष्कार केन्द्रलाई?
दिएकै छैन कि मैले यो बारम्बार भनिरहेको छु, दिएकै छैन, एक रुपियाँ आएको छैन,
सम्झौतामा चाहिँ कति वार्षिक कति दिने भन्ने छ त, केही त होला नि?
वार्षिक छैन सम्झौतामा। किनभने त्यति बेला कस्तो किसिमको परिस्थिति थियो भने अब त्यो मात्र होइन, सबै कारखानामा यो कारखाना बनाउनको लागि कति खर्च लाग्छ भन्ने कुनै किसिमको चाहिँ अनुमान गर्न सकिने अवस्था थिएन।
ए हजुर।
त्यो 30 वर्षसम्म नचलेको कारखाना हो, 30 वर्षसम्म बन्द भएका मसिनहरू छन् त्यहाँ, र त्यो मसिनहरू चल्छ कि चल्दैन भनेर हेरेर थाहा हुने, त्यसलाई चाहिँ मर्मत गरेर मात्रै थाहा हुन्छ। त्यस कारणले सुरुमा नै यति पैसा दिने भन्ने किसिमको रकम त्यो सम्झौतामा तोकिएको होइन। मैले पनि भनेको थिएँ जति लाग्छ अब त्यो सरकारले दिने भन्ने कुरा थियो, र त्यसमा चाहिँ रकम तोकेको छैन सम्झौता।
भनेपछि अब सरकारले दिएको छैन भन्दा नि दिने अवस्था त रहेछ नि त सम्झौतामै उल्लेख भएपछि त।
दिने अवस्था होइन, दिनै पर्थ्यो नि, अवस्था होइन, दिनै पर्थ्यो।
त्यही त।
अब दिएन त के गर्ने? हामी चाहिँ त्यसको लागि चाहिँ मैले चाहिँ कुनै कम्प्लेन गरेको छैन। अब दिए दिन्छ, नदिए दिँदैन, किनभने कारखाना चलाउने भन्ने कुरा पैसाले मात्र होइन, बुद्धि पनि चाहिन्छ र हामी बुद्धिको खोजीमा छौँ र अब पैसा पनि चाहिन्छ। पैसाको लागि किताब बेचिरहेका छौँ। अब किताब बेचेर कति पैसा आउँछ, करिब 20 करोड जति उठाउने हाम्रो लक्ष्य छ। अब त्यसपछि नपुग कुराहरू अन्य कुनै आइडियाहरू खोजेर पैसा सङ्कलन गरिन्छ। त्यो पैसाको कुरा सरकारको लागि।
अब कुराकानीको अन्त्यमा आउँदाखेरि, यो भिडियोको कुराकानीको अन्त्यमा तपाईँ यो किताब, कृषि औजार कारखाना र अब महावीर पुनलाई जुन अब नेपाली देशमा भएका विदेशमा भएका सबै नेपालीहरूले जसरी लिन्छन् उनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ
अब विदेशमा बस्नेलाई के भन्ने, अब किताब किन्न चाहने हुन्छ भने किनिदिनुहोस्, लगेर किनिदिनुहोस् हो। अब नेपालमा बस्नेलाई पनि भनिरहेको छ, किताब किन्ने इच्छा छ, कारखाना चलाउनु पर्छ भन्ने तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने
त?
किताब किनिदिनुहोस्। अब पैसाले मात्र होइन, जतिले सहयोग गर्न चाहनुहुन्छ त्यो बराबर किताब रकम सहयोग गर्न चाहनुहुन्छ त्यो किताब तपाईँहरूले गाउँघरमा आफ्नो ठाउँमा आफ्ना साथीभाइहरूलाई चाहे पुरस्कारको रूपमा दिनुहोस्, चाहे चाहिँ प्रेजेन्टको रूपमा दिनुहोस्, चाहे पुस्तकालयहरूमा वितरण गरिदिनुहोस्, स्कुलहरूमा वितरण गरिदिनुहोस् भनेर मैले भनिरहेको थिएँ। तपाईँहरू कसैलाई गर्ने इच्छा छ भने गर्न सक्नुहुन्छ।
हस्, यो सेयरपुर च्यानलमा कुराकानी गरिदिनु भएकोमा म राष्ट्रिय आविष्कार केन्द्रको नेतृत्व गरिरहनुभएका र अहिले पुस्तक बिक्री गरेर कृषि औजार कारखाना चलाउँछु भनेर एउटा अभियानमा लाग्नुभएका महावीर पुनलाई यो कुराकानीका लागि म धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद।
धन्यवाद सर।